तामा भेट्टाउनु भयो?
भेटाइयो।
खै कुन काट्नु भयो? एउटा काटे हुन्छ।
एकदम रातो खालको, यो रातो खालको चाहिँ एकदमै तितो हुन्न क्या।
आहा, तामा त तितो हुन्न यो तामा होइन। अरू दुईवटा तामा नि यता भयो।
यसलाई लिएर गएर भरे यसलाई खुर्केर आज पुरै झन् अर्ग्यानिक तरिकाले।
च्याउ पनि भेट्टाइयो। च्याउ पनि हेर्नु त कत्रो भेट्टाइयो, हेर्दैखेरि डर लाग्ने जस्तो छ।
ल ल लिएर जाउँ।
जाने सर, अब लिएर जाने? ल खानुपर्छ है सर।
ल अब झम्म बनाएर काटेर दिएपछि आमालाई पकाउनु दिने।
आहा, मजाको बनाउनु भयो। अनि उहाँलाई अनि कति बेला काट्ने त नि फेरि?
लाने भोलि आने यसो आएर काटौँ ल। अब चिनिन्छ कि
अँ जिनिन्छ सर, हो हो, कलिलै खाने हो नि त। हस् ल ल सर च्याउ।
पुरै तामा हन्टिङ हो कि यो, तामा हन्टिङ हुन्छ क्या।
अँ ओहो, तामा खाने होइन, च्याउ खाने, कर्कलो खाने, गाउँमा आएर। जाऊँ सर जाऊँ। ल नलोटिकन हिँड्नुहोस् है।
लोटन त हुनै भयो
च्याउ त यो भेट्टाइयो सर, खाना हुन्छ कि हुन्न? पैँको बुट्टामा उम्रेको कलिलो छ के अरे च्याउ, अब खाना हुन्छ कि हुन्न होइन। अब अभियान त किरासिरा त छन्, दौडेकै छन्। यस्तो मजाको च्याउ चाहिँ भेटियो खै होला जस्तो हुन्छ सर।
हो, खाइन्छ हो।
के हो के हो?
खै ल्याउ त भातेर।
त्यो त म ल्याउँछु।
काठा भएको त कुनै त नखाने नि हुन्छ कि। खै होइन क्या, होइन होइन
हो सर, हुन त कस्तो छ?
होइन, यो खाइन्छ होइन, हुँदैन, यो हुँदैन,
खाएको यस्तै हामीले यस्तै खाएको हो र नि।
होइन होइन, यो हुन्न, यो काठी च्याउ हो, यो खानु हुन्न।
पैँमा फलेको खाएको हो अस्ति त,
होइन होइन, यो हुन्न कि,
हो र?
यो नखाने, तामै खाम्ला आज छोडिदियो।
यो लाखौँको च्याउ हो के? कहाँ बनाउने हो?
रक्त निस्किएर त होइन, अझ अर्को पनि छ, भोलि बिहानै ल्याउँला क्या, जिनिन्छ। गमला ल्याउ त।
पल्लाएर छ, पल्ला बोरा थाप गमला होइन।
पुरानोमा रहेछ क्या,
ए
बनाउनु त हल्का अलिअलि अलिअलि बनाएको नि बिचमा हामीले एपिसोड बनाउनु पऱ्यो।
यो अलिकति मात्रै भुट्थ्यौ, थोरै क्या धेरै
यो हरियो तामा अनि के के खाना हुन्न अरे आमा सँगसँगै? मकै।
हरियो तामा, पोल्यो मकै, अनि तातो बेलुका दही, अनि सुत्ने बेला दही खान हुन्न, अनि खिर, यो जुत्छ अरे सबै एकैचोटि खान हुन्न।
त्यही त नि, त्यो एकदम सही भन्नुभयो आमाले। अब जाने भनौँ, यही त हो होइन बनाउने तरिका त, किन बोक्रे फाल्ने त हो नि।
बनाउँदैछु नि। बोक्रा फाल्ने, ट्याक्कै निकाल्ने।
मजाको छ यार तामा त, हेर्नुहोस्
यो एकदमै राम्रो, धेरै तितो हुन्न कि यो रातो कलरको, हरियो छ भनेको तितो हुन्छ, रातो कलरको तितो हुन्छ कि।
त्यो त यो सरले अब अलिकति निकाल्नुभयो, सेतो भाग देखियो कि रे सर होइन? आहा, कस्तो राम्रो सर, हेर्नु त नजिकबाट हेर्दाखेरि त। ल अब सरले क्या मजाले ल है सर, राम्रोसित गर्नुहोस् है, हातमा काउछो बिर्ला काट्ला समस्या आउन सक्छ, एकदम आफूलाई पनि जोगाउनुपर्छ सर।
भेसेर जोगाउनु पऱ्यो नि कुरा त।
खाँदाखेरि अब यो हन्टिङ गर्न जाँदाखेरि आफूलाई जोगाएर अरूलाई पनि असर नपर्ने तरिकाले, आफूलाई नि बच्ने तरिकाले जानुपर्छ क्या। हन्टिङ अलिक खतरा हो कि त्यो कुराको नि, हन्टिङ हन्टर भनिन्छ नि, हन्टरहरू खत्रै हुन्छन् कि धेरै जसो।
जे कुराको नि हन्टिङ मात्र हो।
अन्त तामा कत्रो छ होइन, कति केजी होला गुरु यो?
यो लगभग 4-5 किलो छ।
4-5 केजी त छ गुरु। ओहो, गाउँमा बसियो भने यस्तो दिनदिनै खान पाइन्छ कि गुरु?
यो दिनदिनै खाँदा त्यति मजा आउँदैन नि,
सहर बजारमा नि किन्न त पाइन्छ, तर घरको जस्तो अलि हुन्न भनिन्छ। हुन त सबैको घरकै त हो, त्यो त फेरि हो।
यो दिनदिनै खाँदाखेरि त्यति मजा आउँदैन कि। यो कहिलेकाहीँ खाइएछ भने त्यो मजा आउँछ।
मान्छे बाध्यतै परेर खालि तामे खान पऱ्यो भने त मजा आउन्न कि।
यो वाक्क लाउँछ नि, यो त गर्मी जिनिस
सही भन्नुभयो।
यसरी गाह्रो हुन्छ नि।
भुत्ला त्यति निस्क्यो नि सर,
अब यसलाई यो काउछोहरू पनि खुर्काउनु पर्छ कि।
खुर्काउनु पर्छ सर एकदमै। काउचोहरू चट्ट खुर्किने, काटेर ल्याइयो जङ्गलमा होइन, बाँसघारी, त्यो बाँसघारीबाट हामीले ल्याइयो काटेर। साह्रै राम्रो भयो सर तामा त। कति केजी होला अरे सर अघि?
हो यो फाल्दा त 3 केजी 3.5 केजी होला।
छ है सर,
गह्रौँ हुन्छ नि तामा त।
ल 500को त छ क्या, बजारमै किन्दा पनि यसलाई 500 पर्छ। यस्तो चिजहरू पनि बेला बेलामा खानुपर्छ होइन सर? हजुर त अब यो आयुर्वेदिकको पनि डक्टर हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि यी चिजहरू चाहिँ स्वास्थ्यको लागि मिलाएर खाँदा
एकदम राम्रो जिनिस हो, मिलाएर खाँदा राम्रो
यसमा थुप्रै भिटामिन पाइन्छ है सर।
पाइन्छ। यति भएपछि अब यसलाई एकचोटि धुने, अनि त्यस पछाडि काट्ने।
अब धुनुहुन्छ सर? चट्ट सरले अब धुँदै हुनुहुन्छ। क्या मजाले धुनुभयो होला सर, साह्रै राम्रो देखियो। ल एकदम राम्रो भयो होला। यो एकैचोटि त खान्न के अरे सर, अब थोरै खाने, सबै अरू पोसा लानुपर्छ है। आज सर र म तामा खाने कार्यक्रममा छौँ। अब यहाँ देखाउँदैछु म सरले के के गर्दै हुनुहुन्छ। तामा काट्दा काट्न पनि काट्नुभयो, कलिलो छैन। चक्कु भएदेखि त अझ राम्रो स्याउँथ्यो कि सर। मलाई चक्कुले गोलेर काट्थेँ, चक्कु ल्याउनु पर्ने भयो। चक्कु छ आमा?
अनि चक्कु पर्दैन, हाँसीले सबभन्दा सजिलो हुन्छ कि तामा काट्न।
हो र? हजुर बानी पऱ्यो, मलाई फेरि चक्कुले सजिलो लाग्छ सर।
तामाले हाँसीले
ए खास त्यसरी काट्नु हुँदो रहेछ नि त हजुरले त। मैले फेरि चक्कुले चाहिँ गोला गोला बनाउने सर ठाडेर काट्थेँ कि।
यसरी काट्नुपर्छ।
ए
ठाडेर काट्दा के हुन्छ भने यो यताको भागमा नुन पस्दैन। यसरी काट्दा पुरै भाग छिटो नि पाक्छ, नुन नि पस्छ,
ए मेन त्यो स्वाद छिटो स्वाद क्या सही भन्नुभयो।
स्वाद यसको मिठो हुन्छ। यो लोकल हो क्या। यसरी चिरेर काटियो भने त्यो राम्रो हुँदैन, यसरी छड्के काट्नुपर्छ कि यसरी
यसरी छड्के काट्ने, यसरी चाहिँ प्लेनमा काट्नु पर्ने रहेछ क्या, त्यो सबै रेसाहरू हुनु पऱ्यो।
सबै रेसा काटिन्छ नि त यसरी गर्दा। अब यसरी गर्दाखेरि के हुन्छ त भन्दाखेरि यस्तो साइड साइडका रसा रहन्छ,
त्यो जस्तो जिनु पनि काटिन्छ, जिनु पनि फेरि काटिन्छ, यो त कमलो मात्रै होइन, अनि त्यो रेसाहरू मिल्ने भयो कि त्यसले गर्दा नुन मसला पस्ने भयो।
त्यसले नुन मजाले पस्छ। यसरी काट्ने
त्यो त हजुरको आइफोनले खिच्ने हो भने बल्ल अझ राम्रो आउनु रहेछ कि सर होइन?
ठिक छ,
तपाईँको आइफोन पनि राख्दैन सर टुक्रो?
अनि पर्दैन, त्यहीँ भएपछि सब
रमाइलो रमाइलो हाम्रो दुनियाँमा राख्नुहुन्छ नि सर। सरले तामा सर र काट्दै हुनुहुन्छ। अब एकछिनमा हामी फेरि काटिसकेपछि देखाउँछौँ। अब रेगुलर यसरी नै काट्ने हो कि होइन?
यसरी नै।
धेरै नै काट्नुभयो अब त। अब त हुन्छ है सर, अब यति काटेपछि हुन्छ। अनि त्यसपछि अनि आमाले चट्ट पकाउनुहुन्छ, अनि आमाले पकाएर दिएपछि अनि खाने हो कि होइन सर?
हुन्छ, नत्र भदौबाट आउँदैन।
तामा काट्ने।
यी नसा जति कुनै रहन्न नि त, सबै पातलरी काटियो नि त।
नमस्कार। एकदम एकदम एकदम। अब होइन सर, यति यति काटेपछि त हुन्छ।
भयो, यति भएपछि यति काटेपछि भयो नि।
अब त्यो राख्नुहोस् सर, अब यो राख्नुहोस्।